हेलो गाइज, नमस्ते अनि स्वागत छ मेरो। गाइज हामी चाहिँ आज जाँदैछौँ वडा कार्यालय। म चाहिँ हामी भन्दा पनि म चाहिँ जाँदैछु वडा कार्यालय। यो मेरो घर, मेरो भाइहरू, मेरो श्रीमतीज्यू, मेरो बेबी छोरा। ओके छ पप्पु। ओके गाइज, म जाँदैछु वडा कार्यालय आज चाहिँ। भाइ चाहिँ लाहोर जाँदैछ कमाउनको लागि।
हेलो गाइस, म चाहिँ धेरै टाढा जाँदैछु।
प्याक सामानहरू सबै प्याक गरेर चाहिँ पैसा कमाउन जाँदैछ। कहाँ रे जाने? रोल्पा।
म रोल्पा।
बाहिर त जानै पर्छ, कमाउनु पर्छ सबैले। म पनि केही दिनमा जानुपर्छ होला। आज चाहिँ भाइ गइसकेको छ। ल जाउँ त। भाइको यो चाहिँ ब्याग उसले आफ्नो एउटा चाहिँ उसले बोकिसकेको छ।
गाइस, यो चाहिँ लाउरे ब्याग हो। यो चाहिँ इन्डियादेखि ल्यायो हो लाउरे ब्याग।
ल जाऊँ है त।
ल bye
पप्पु by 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 गरिदेऊ।
Bye guys.
ल जाउँ है त।
ओके
वडा कार्यालयसम्म जान लाग्छु। ऊ चाहिँ लाहोर। गाइज यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ मौरीहरू। यहाँको विशेष चाहिँ मौरी पालन चाहिँ अलिक विशेष छ। जस मौरी पालनबाट चाहिँ आम्दानी चाहिँ यहाँको कृषकहरूले राम्रै गरिरहेको हुन्छन्। तर अहिले चाहिँ समय मौसम राम्रो नभइदिएर नलगाउने सिजनमा पानी पऱ्यो भने चाहिँ मौरीले मौरी नलगाउने।
भएन।
गाइज म चाहिँ भन्नुपर्दा हिजो अस्तिको दिनमा चाहिँ म काठमाडौँमा गएको थिएँ। भिजा अप्लाई मैले गरिसकेको छु र हिजो मात्रै म घरमा आइपुगेँ हिजो साँझ। यस्तै छ जिन्दगीको दौडभाग। आज फेरि वडा कार्यालयसम्म पुगेर भूकम्पको घर जुन सरकारले दिएको घर छ त्यो घरको सम्झौताको लागि म जाँदैछु। भिडियो हेर्ने नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। गाउँले एउटा गरिब साथी भनेर चाहिँ सपोर्ट गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। गाउँले लाइफस्टाइल सम्बन्धित चाहिँ मेरो भिडियो रहने गरेको छ।
ल है गाइज, हामी चाहिँ यस्तै अब म पनि अब दाइले पनि भिडियो बनाउनुहुन्छ, म पनि चाहिँ भिडियो बनाउँछु। आज चाहिँ म जाँदैछु। अनि भिडियोलाई चाहिँ मनपर्छ भने एकदम एक लाइक कमेन्ट चाहिँ ठोकिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला, अनि अब त सपोर्ट चाहिँ आफ्नो तर्फबाट देखाउनु होला। यति चाहिँ भन्न चाहन्छु।
तपाईँको एउटा सपोर्टले मैले जिन्दगीमा काम गर्ने चाहिँ हौसला हुनेछ मलाई। हाम्रो चाहिँ यस्तो छ बाटोहरू, गाउँले को हिँड्ने बाटोघाटाहरू, उकाली ओह्रालीहरू, हजुर के गर्नु यस्तै छ। सो गाइज हामी चाहिँ पुगिसकेका छौँ खाली। हामी लगभग आधा बाटो क्रस गरेका छौँ। गाइज यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ तलमाथि गर्दा चाहिँ हाम्रो चाहिँ यहाँ बिसाउने ठाउँ चाहिँ हो यो। गाइज देख्न सक्नुहुन्छ यहाँको चाहिँ ठाउँ यस्तो रहेको छ। यहाँ चाहिँ यस्तो रहेको छ। गाइज यो देख्न सक्नुहुन्छ यो रुख चाहिँ साजको रुख हो, साज भनिन्छ।
गाई चाहिँ।
भैँसी गोरुहरूलाई चाहिँ घाँस खानको लागि पनि यो एकदमै राम्रो हुन्छ। ओके गाइज हामी चाहिँ अब चाहिँ लाग्छौँ। केही समय हाम्रो चाहिँ रेस्ट गरेर चाहिँ हामी फेरि हाम्रो यात्रा सुरु भइसकेको छ। यस्तै छ गाइज होइन जङ्गलहरू, बाटोघाटो यस्तै छ। हामी पुगिसकेका छौँ वडा कार्यालयको नजदिकै लगभग। यहाँ पनि हामी तलमाथि गर्दा आएर चाहिँ हामी तलमाथि गाइज तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तल भेरी नदी हो, एकदमै सुन्दर देखिरहेको छ।
चाहिँ हामीले गर्ने गर्छ।
यहाँ चाहिँ स्पष्ट रूपमा चाहिँ देखिरहेको छैन। हाम्रो यहाँ तल वडा कार्यालय यहीँ तल छ, त्यहाँ स्कुल पनि देखिरहेको छ। हामी चाहिँ माथिदेखि सानोमा 5 कक्षा पास गरिसकेपछि हामी यहीँ स्कुल आउनुपर्ने हुन्थ्यो, अझै पनि आउँछन् यहीँ। 3-4 किलोमिटरको दूरीमा रहेको छ हाम्रो। यहाँदेखि हामी माथि जान लगभग 4 किलोमिटर जति छ उकालो चढेर जानु। फाइनली गाइज हामी चाहिँ पुगिसकेका छौँ पिबे वडा कार्यालय नजिकै लगभग। यहाँ चाहिँ खलङ्गातिर जानको लागि अटोहरू चाहिँ लागिरहेको छ। यहाँबाट तल रहेको छ वडा कार्यालय। गाइज यहाँ चाहिँ स्कुल जाने बाटो यता रहेको छ। यहाँबाट चाहिँ हामी वडा कार्यालयमा जान्छौँ। स्कुल वडा कार्यालय नजिक नजिकै छ। गाइज हामी चाहिँ आइसकेका छौँ वडा कार्यालयमा। वडा कार्यालय हाम्रो चाहिँ खुल्ने समय भएको छैन। अहिले चाहिँ लगभग 9:45 भएको छ। लगभग 15-20 मिनट हाम्रो टाइम बाँकी छ, खुलेको छैन।
गाइज त्यति बेलासम्म चाहिँ हामीले फोटो खिच्नेछौँ र कागजातको केही कागजातहरूको हामीले चाहिँ यसरी फोटोकपी गरेर राख्नेछौँ।
केही समय हामी चाहिँ रोकेर चाहिँ हाम्रो काम गर्नेछौँ।
फाइनली गाइज मेरो चाहिँ लगभग सबै कागजपत्रहरू रेडी गरेर यो फर्म सर्म भरेर चाहिँ मैले लगभग सबै रेडी गरिसकेको छु। देख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका कागजहरू रहेका छन्, वडाको सिफारिस अनि लगायत नागरिकताको फोटोकपी, त्यसरी यिनी धेरै कागजपत्रहरू रहेका छन् यहाँ। जग्गाको लाल पूर्जाहरू अनि त्यस पछाडि मुचुल्काहरू, प्रहरी मुचुल्काहरू, आफ्नो चेकहरू सबै चाहिँ यहाँ राख्नु पर्दो रहेछ।
सबै गराएर मैले लगभग फाइनल गरिसकेको छु। वडा अध्यक्षज्यूको साइन मात्रै बाँकी रहेको छ। अब चाहिँ यहाँ चाहिँ उहाँले केही समयपछि गरिदिनु हुनेछ। ओके गाइज, घरको सम्झौता गर्ने काम चाहिँ लगभग मेरो सबै फाइनल भइसकेको छ। अब चाहिँ म भिडियोलाई यति नै राख्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भेटौँला अरू कुनै यस्तै भिडियोमा। अहिलेलाई बिदा हुन्छु। नमस्ते, बाई बाई।